हेलो गाइस, सम्पूर्णमा नमस्कार छ। मैले आज तपाईँहरूलाई विशेष रूपमा एउटा सानो भ्लग या सन्देशमूलक मैले तपाईँहरूलाई एउटा सानो भिडियो मार्फत तपाईँलाई जानकारी गराउँछु। धनियाँ चाहिँ कसरी उत्पादन गर्ने, धनियाँ चाहिँ छोटो समयसम्म चाहिँ धनियाँ कसरी उमार्ने, म्याक्सिमम् धनियाँ चाहिँ प्रायः जसो चाहिँ मान्छेले लगाउने एक महिनासम्म नउम्रिने, उम्रे पनि राम्रोसँग बिरुवा नआउने, त्यस्तो त्यस्तो समस्या भएको कारणले गर्दा धनियाँ चाहिँ कसरी छोटो समयसम्म उमार्ने भन्ने विषयमा मैले लिएर आएको छु। सर्वप्रथम त यो धनियाँ बिउ हो। धनियाँ बिउ चाहिँ अब जताततै नर्मली रूपमा एग्रोभेटमाहरूमा नर्मली पाइहाल्छ। धनियाँ बिउ चाहिँ नर्मली ल्याउनु होला। यो चाहिँ सिङ्गो दाना उम्रिन चाहिँ निकै नै कठिनाइ हुन्छ। त्यो भएको कारणले गर्दा यसलाई चाहिँ दल्नु होला, दुई कपिटा बनाउनु होला होइन। दुई कपिटा बनाइसकेपछि यसलाई चाहिँ कोकोप्याट अनि बालुवा लाई मिक्स गरेर, कोकोप्याट र बालुवालाई मिक्स गरेर त्यो पनि पानीमा भिजाउनु होला। अनि त्यो भिजाइसकेपछि धनियाँको बिउलाई चाहिँ संयुक्त गरेर कमसेकम म्याक्सिमम् 24 घन्टा, यानि 24 घन्टा, अब प्रायः जसो पाइप पर्छ कसै 3 दिनसम्म पनि गर्दा हुन्छ। 24 घन्टासम्म मजाले भिजाउनु भयो भनेपछि यो चाहिँ उम्रिनलाई चाहिँ यति यति सहयोग हुन्छ, छिटो चाहिँ छिटो उम्रिन्छ। अब ड्याङ चाहिँ अब आफ्नो तयारी अनुसार चाहिँ मल चाहिँ यसले चाहिँ प्राङ्गारिक मल चाहिँ अति नै आवश्यक पर्छ। प्राङ्गारिक मल बनाउन अब आफ्नो बारीको आफ्नो अब कसैले कौसीमा होला के हुन्छ त्यो अनुसारको चाहिँ आफूले चाहिँ ड्याङ तयारी गर्नु होला। ड्याङ गरिसकेपछि करिब करिब अब हाम्रो चाहिँ 24 घन्टासम्म भिजाएको बिउ चाहिँ रेडी भइसकेको हुन्छ। अब यसको चाहिँ यो चाहिँ गहिराइमा तपाईँ 3 देखि 4 सेन्टिमिटरसम्म गहिरो चाहिँ गहिराइमा हाल्नुपर्छ, नत्र भने यो त अलिक उम्रिँदैन। 3 देखि 4 सेन्टिमिटरसम्म गहिरोमा हाल्नु होला। अनि यो यसरी गरेर मैले गरे जस्तै गरेर अलि माथि समाउनु होला, ड्याङ बनाउनु होला। अलिअलि सानो सानो ड्याङ बनाएर 3 देखि 4 सेन्टिमिटरमा गहिरो हाल्नुपर्छ। अब यसको चाहिँ तपाईँको तापक्रमको हिसाबले गर्दा यो चाहिँ 12 महिना हुन्छ नर्मली रूपमा। यो तुषारो हो अनि अथवा चिसो, डाइरेक्ट आकाशको पानी पर्ने ठाउँ छैन, एउटा सानो सानो टनेल छ अथवा कौसीमा छ भने 12 महिना हुन्छ। यसलाई चाहिँ तपाईँको नर्मली 5 डिग्रीदेखि 30 डिग्री तापक्रमसम्म मजाले सहन सक्छ। यो चाहिँ एउटा चाहिँ सक्छ। यसको चाहिँ समुद्र सतहदेखि लगेर तपाईँको 1000 मिटरदेखि लगेर 3000 मिटरसम्म चाहिँ यतिसम्म फस्टाउँछ यो होइन। यसको चाहिँ यो माटोको हिसाब गर्ने भने यसको पिएच मान चाहिँ तपाईँको 6 देखि 7 भयो भने पिएच मान चाहिँ यति नै राम्रो हुन्छ। अनि यस्तै यस्तै तपाईँहरू त्यो कृषि सम्बन्धीको तरकारी सम्बन्धी कुनै केही कुराहरू जान्न चाहनुहुन्छ, सिक्न चाहनुहुन्छ भने कमेन्ट गर्नुहोला है। त्यो बारेमा पनि म तपाईँलाई जानकारी गराउँछु। मैले लामो समयसम्म कुन हिसाबले तपाईँलाई जानकारी गराउँछु भने म लामो समयसम्म मैले आफ्नो नै व्यक्तिगत रूपमा चाहिँ फर्म चलाएको, प्लस पोइन्ट मैले चाहिँ धेरै लामो समय चाहिँ मैले चाहिँ जेटी यानि कि चाहिँ जुनियर टेक्निसियनमा चाहिँ मैले कृषिमा नै चाहिँ मैले चाहिँ डिप्लो तह चाहिँ अध्ययन गरेको कारणले गर्दा चाहिँ हल्का फुल्का सेयरचेयर गरौँ भन्ने हिसाबले हो। कुनै पनि कृषि सम्बन्धी तपाईँलाई यसो केही जानकारी चाहियो अथवा कुनै रोग किराहरू कुनै केही जानकारी छ भने कमेन्ट गर्नु होला। यसको बारेमा पनि तपाईँहरूलाई मैले भरपुर मैले आफूले जानेसम्म यस्तै यस्तै कृषि सम्बन्धीको भिडियोहरू तपाईँलाई कस्तो लाग्यो, यो मेरो पहिलो भिडियो भएको कारणले गर्दा सुझाव सल्लाह दिनुहुनेछ भन्ने ठुलो आशा गरेको छु। धन्यवाद छ। तपाईँलाई माया गर्नु भने फेरि भेटौँला।